नमस्कार, म कृष्णप्रसाद_पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ यासा पद्मासनस्था विपुलकटितटी पद्मपत्रायताक्षी गम्भीरावर्तनाभिस्तनभरनमिता शुभ्रवस्त्रोत्तरीया लक्ष्मीर्दिव्यैर्गजेन्द्रैर्मणिगणखचितैः स्नापिता हेमकुम्भैः नित्यं सा पद्महस्ता वसतु मम गृहे सर्वमाङ्गल्ययुक्ता। महालक्ष्मै नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2077 साल कार्तिक महिना 28 गते शुक्रबार, तदनुसार नोभेम्बर 13 तारिक सन् 2020, नेपाल सम्वत 1140 कौलागा सूर्य दक्षिणायन शरद ऋतु प्रमादी नाम संवत्सर कार्तिक कृष्ण पक्षको आज त्रयोदशी तिथि। त्रयोदशी तिथि 4:12 सम्म रहनेछ। त्यसपछि चतुर्दशी तिथि आज लाग्नेछ। चित्रा नक्षत्र प्रीतियोग भद्राकरण आनन्दादि योगमा आज मुसल योग परेको छ। सूर्योदय बिहान 6:24 हुनेछ भने सूर्यास्त 5:11 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कन्या राशि हुनेछ। चन्द्रमाको वास दक्षिण दिशामा, स्वरूप रहेको छ कालो। आजको दिनलाई विशेष गरेर कुनै पनि नयाँ काम शुभारम्भ गर्नको लागि त्यति उपयुक्त मानिएको छैन। आज काग तिहार पर्न गएको छ। आज धन्वन्तरी जयन्तीको दिन हो भने आज धनत्रयोदश पनि रहन गएको छ। आजबाट तिहार लागिरहेको छ। चारैतिर झलमल्ल उज्यालो, बत्ती बाल्ने, सबैतिर बत्ती बालेर भगवती लक्ष्मीलाई स्वागत गर्ने यिनी 5 दिन महत्त्वपूर्ण दिनहरू रहन गएका छन्। आज कागलाई विशेष पूजा गर्नाले पितृको आशीर्वाद बर्सिन्छ, पितृहरू प्रसन्न हुन्छन्, अशुभ नाश भएर जान्छ। काग एउटा पितृको स्वरूप, कालको स्वरूप हुनाले यमराजको दूतको रूपमा कागलाई मानिएको छ। कागलाई हामीहरूले खान दियौँ भने, पूजा गऱ्यौँ, सम्मान गऱ्यौँ भने यमराजका दूतहरू, यमराज प्रसन्न हुने हुनाले कागलाई विशेष पूजा गरिन्छ। कागको पूजा गर्दा दक्षिण दिशातिर फर्केर पूजा गर्नु, दक्षिण दिशा मुख गरेर कागलाई खानेकुराहरू राखिदिनु, मिठो मिठो चिजहरू राखेर कागलाई सम्मान गर्नाले सदैव कुलमा यमराज प्रसन्न भएर दीर्घायु प्रदान गर्दछन्, पितृहरू प्रसन्न हुन्छन्, अशुभ ग्रहहरू नाश भएर जाने दिन आज रहेको छ काग तिहार। यो काग तिहारको दिनमा विशेष गरेर बलिको विशेष महत्त्व रहन गएको छ। बलि भनेको पाकेको अन्न दही राखेर आफूले पकाएका सबै मिष्टान्नहरू दही राख्ने र दही राखेर दक्षिणतिर फर्केर कागलाई दिनुपर्ने हुन्छ। यसो गर्नाले घरमा सुख शान्ति प्राप्ति हुन्छ। नयाँ काम कुनै पनि कार्य नगर्नुहोस् र गर्दै आएका काम यथावत गर्दै रहनुहोस्। तर आजको दिन आज कुनै पनि सामानहरू, धातु सम्बन्धी सामग्रीहरू किनेर घरमा राखियो भने त्यो पात्रहरू अत्यन्त शुभ हुने, घरमा सह हुने हुन्छ। आज इलेक्ट्रिक सामानहरू, धातुहरू, औँठीहरू, सुन चाँदी गहना किन्नको लागि अति उत्तम दिन आज मानिएको छ। आज धन्वन्तरी जयन्ती, आज आयुर्वेद शास्त्रका प्रवर्तक धन्वन्तरी भगवानको प्रादुर्भाव भएको आजको दिन हो। समुद्र मन्थन गर्दा धन्वन्तरी भगवानले अमृतको कलश लिएर प्रकट हुनुभएको र आयुर्वेद शास्त्रको प्रवर्तन गर्नुभएको यही भगवान धन्वन्तरी भगवानबाट आयुर्वेद शास्त्रको उत्पत्ति भएको आजको दिन हो। र आजको दिन धन्वन्तरी भगवानको विशेष पूजा आराधनाको पनि महत्त्व रहन गएको छ। आज कुनै काम नगरी नहुने काम छ भने सेतो वस्त्र लगाएर काम गर्नुहोस्। नयाँ कपडा लगाउन सक्नुहुनेछ। मित्र बढ्ने दिन हो।
भगवानलाई नैवेद्यको रूपमा चिनी अर्पण गर्नु, मिश्री चढाउनु भयो भने ग्रह बाधाहरू हटेर जान्छ। भगवती दुर्गा माताको दिन, सन्तोषी माताको आजको दिन रहन गएको छ। आजको लागि शुभ साइत रहेको छ 8 बजेबाट 10 बजेसम्म, अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। आज एउटा महत्त्वपूर्ण साइत जोडेको दिन हो। आज अन्नप्राशन गराउनको लागि भने उचित दिन हो। आज बालबालिकाको 5 महिना, 6 महिना, 7 महिना, 8 महिना भइरहेको छ भने आज अन्नप्राशन गराइदिनुहोस्। अन्नप्राशनको लागि पनि उत्तम शुभ समय 8 बजेबाट 10 बजेसम्म रहन गएको छ र बालबालिकालाई अन्नप्राशन गराउने क्रममा पूर्व दिशा गरेर पूर्वतिर मुख राखेर अन्नप्राशन गराउनु अति उत्तम रहेको छ। अब विशेष जानकारी यस प्रकार रहन गएको छ। विशेष अब हामी चाडपर्वमा यमपञ्चक प्रारम्भ भइरहेको छ। यो यमपञ्चकमा आजको दिन काग तिहार रहेको छ। भोलि कुकुर तिहार रहनेछ। बिहानको समय कुकुर तिहार, दर्श श्राद्ध पनि भोलि पर्न गएको छ। औँसीको श्राद्ध पनि भोलि पर्न गएको छ र भोलि बेलुकाको समय लक्ष्मी पूजाको दीपावलीको महत्त्वपूर्ण दिन भोलि रहन गएको छ। बेलुकाको समयमा भगवती महालक्ष्मी, आद्यलक्ष्मी, सिद्धिलक्ष्मी, विद्यालक्ष्मीको भोलि बेलुका सायंकाल पूजाको विशेष महत्त्व रहन गएको छ। पर्सि 30 गते आइतबारको दिनमा स्नानदानको अमावस्या, गाई र गाईको पूजा, गाई गोरुको पूजाको विशेष औँसीको दिनमा गाई गोरुको पूजा गर्ने महत्त्वपूर्ण दिन पर्सि रहन गएको छ। र त्यस्तै पर्सिको दिनमा महपूजा पनि रहन गएको छ। महपूजाको महत्त्वपूर्ण दिन पर्सि रहन गएको छ। अन्य आगामी महिनाका विशेष महत्त्वपूर्ण जानकारीहरू। मङ्सिर महिनामा विवाहका लगन 16 गते, 21 गते, 22 गते, 26 गते रहेको छ। घर बनाउनको लागि भने 10 र 15 गतेलाई उत्तम रहेको छ। नयाँ पसल राख्नको लागि मङ्सिर महिनामा 10, 12 र 15 गते उत्तम हो। अन्नप्राशनको लागि मङ्सिर महिनाको 24 गतेलाई अति उत्तम शुभ साइत रहेको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको ग्रहस्थिति अति उत्तम दिन हो। आज भाग्यले साथ देला, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने मंगलमय शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको हरियो, शुभ देवता भगवान नारायण। वृष राशि। समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रै देखिएको छ। तपाईँका हरेक कार्यहरू सफल हुनेछन्, तर कुनै कुनै काममा अलिकति ढिला सुस्ती होला, तर काम सफल हुनेछ। धैर्य भएर विचार पुर्याएर अगाडि बढ्नुहोस् भने यस्तो शुभ दिन यहाँको रहनेछ। शुभ रङ खैरो, शुभ देवता भगवान त्रिविक्रम। मिथुन राशि। समय आजको दिन यहाँको लागि बिहानको समयमा अलिकति कार्यक्षेत्रमा केही ढलपल ढलपल होला, कुनै कुनै काममा अलिकति चित्त नबुझ्ला, तर दिउँसोको समय तपाईँको लागि राम्रो प्रगति उन्नति हुने र आँटे ताकेका काम पुरा हुने, दिउँसो राम्रो व्यतीत हुनेछ। शुभ रङ हरियो, शुभ देवता भगवान वामन। कर्कट राशि। समय ग्रहस्थिति राम्रो छ। तपाईलाई आजको दिन बिहानको समयमा राम्रो प्रगति उन्नति तरक्की हुने देखिरहेको छ भने यस्तो सफलता हात पर्दै जानेछ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ खैरो, शुभ देवता भगवान श्रीधर। सिंह राशि। समय आजको ग्रहस्थिति राम्रो दिन हो। हरेक क्षेत्रमा तपाईँको राम्रो प्रगति उन्नति होला। हरेक कार्यले तपाईँलाई साथ दिनेछ। शुभ कामहरू बन्ने, मिठो बोलीको प्रभावले सबै व्यक्ति तपाईँको आज आफन्त हुनेछन्। चारैतिर तपाईँको कीर्ति यश पताका फरफराउने शुभ दिन रहेको छ। शुभ रङ हरियो, शुभ देवता भगवान नारायण। कन्या राशि। समय अनुकूल चलिरहेको छ। तपाईँको आज लग्नमा बसेको चन्द्रग्रहले खुसियाली बोकेर आएको छ। आँटे ताकेका काम पुरा हुने मंगलमय शुभ दिन रहेको छ। शुभ रङ प्याजी, शुभ देवता भगवान श्रीधर। तुला राशि। समय ग्रह गोचर यहाँको लागि अलिकति अलमल अलमल हुने देखिएको छ। खर्चिलो झन्झटिलो दिन हो। सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। कुनै काममा पनि ख्याल ठट्टा गर्दा ध्यान दिएर गर्नुहोला। मन चञ्चल हुन सक्छ। सावधानीपूर्वक कार्य गर्नु उचित हुनेछ। शुभ रङ हरियो, शुभ देवता भगवती लक्ष्मी। वृश्चिक राशि।
समय ग्रह स्थिति राम्रो देखिएको छ। तपाईको बिहानको समय अति उत्तम दिन हो, तर दिउँसो भने अलिकति विचार पुर्याउनै पर्ने देखिएको छ। कुनै कुनै काममा अलिकति भने जस्तो नहोला, दौडधुप धेरै होला, तर बिहानको समयले राम्रो प्रगति उन्नति गराउनेछ। शुभ रङ निलो, शुभ देवता भगवती नवदुर्गा। धनु राशि। समय ग्रह स्थिति यहाँको लागि राम्रो दिन हो। तपाईका हरेक पाइलाले सफलता चुम्नेछ। आज कोही राम्रा व्यक्तिको सहयोग प्राप्त होला। प्रेम सम्बन्ध सुमधुर बनेर आउला। घर परिवारमा खुसियाली छाउनेछ। शुभ रङ यहाँको आज हल्का खैरो, शुभ देवता भगवती महालक्ष्मी। मकर राशि। समय ग्रह स्थिति यहाँको लागि पनि आजको दिन राम्रै दिन हो। तपाईको मेहनत परिश्रममा राम्रो तरक्की उन्नति हुनेछ भने यस्तो सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ निलो, शुभ देवता भगवान शिवजी। कुम्भ राशि। समय आजका ग्रह स्थिति दिउँसोको समय राम्रो, बिहानको समय अलिकति झन्झटिलो छ। ख्याल गरेर काम गर्नुहोला। मन चञ्चल चञ्चल हुन सक्छ। कसैले धोका पनि दिने बेर लाग्दैन। सावधानीपूर्वक कर्म गर्नु यहाँलाई उचित हुनेछ। शुभ रङ यहाँको खैरो, शुभ देवता भगवान सदाशिव। मीन राशि। समय ग्रह स्थिति यहाँको लागि आजको दिन राम्रो दिन हो। तपाईको हरेक कार्यहरू सफल होला। रोकिएका काम पुरा होला। घर परिवारमा खुसियाली छ होला। मिठो मिठो भोजनको सुखद अवसर प्राप्ति हुनेछ। शुभ रङ यहाँको रातो, शुभ देवता भगवती लक्ष्मी। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन मंगलमय होस्। आज काग तिहारको विशेष चाड प्रारम्भ भएको छ। कागलाई बलि दिँदाखेरि एउटा मन्त्र रहेको छ। यो मन्त्र यहाँहरूलाई म जानकारी गराउँदैछु। यस प्रकार रहेको छ मन्त्र: ऐन्द्र वारुण वायव्याम याम्या वै निरितिस्तथा वायव्याम प्रतिगृह्णन्तु मया दत्तं बलितिमम्। कागलाई बलि दिने, काग प्रत्यक्ष पितृका दूत मानिएको हुनाले पितृको स्मरणमा, यमराजको स्मरणमा, यमराजलाई प्रसन्न गराउनको लागि कागलाई आज सम्मान गर्नु, बलि दिनु, दही राखेर भात दिनुस्, भोजन गराउनु, भुजा, आफूले पकाएका मिठाईहरू, पकवानहरू, फलफुलहरू दिएर सम्मान गर्नुहोस्, फुल राखिदिनु। सम्मान गर्नाले यम देवता यमराज प्रसन्न हुन्छन्, घरमा सुख शान्ति प्राप्ति हुन्छ। यो पूजा गर्दा दक्षिणतिर फर्केर गर्नुहोला र यो मन्त्र आएन भने पनि कुनै चिन्ता नलिनुहोस्, तर श्रद्धा भक्तिले यमराजलाई सम्झेर, यमका दूतलाई सम्झेर कागलाई खानेकुराहरूले सम्मान गर्नुभयो भने यहाँको घरमा सदैव सुख शान्ति प्राप्ति हुन्छ। ग्रहहरू कम भएर जान्छन्, घटेर जान्छन्। शनि ग्रह, राहु ग्रह, केतु ग्रह, उल्का ग्रह आदिलाई नाग र काग यिनलाई पूजा गर्ने हो भने कम भएर जाने हुनाले आजको दिन अति महत्त्वपूर्ण दिन रहन गएको छ। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन शुभ होस्। आज कुनै शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको कार्यमा पूर्ण सफलता प्राप्ति होस्। आज धन्वन्तरी जयन्तीको हार्दिक मंगलमय शुभकामना। धनतेरसको दिन लक्ष्मीको वास होस्, यहाँको घरमा सदैव मंगल होस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीडा भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।